सबैजनालाई नमस्कार। म प्रतिभा थापा फेरि पनि उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। आज म विशेष गरेर हिजो आज अलि केही गत वर्ष गत अब मतलब गएको 2-3 वर्ष यतादेखि देखिराख्नु भएको छ, थुप्रै बलात्कारका घटनाहरू घटिरहेका छन्। थुप्रै यस्ता अपराध छन् जो एकदमै पत्याउनै नसकिने, जो सहनै नसक्ने टाइपका घटनाहरू घटिरहेका छन्। त्यस्ता घटना हाम्रा चेलीबेटी, हाम्रा छोराछोरी, हाम्रा नारीहरूलाई, हाम्रा जति पनि समाजमा रहनुभएका चेलीबेटी हुनुहुन्छ उहाँहरूलाई नपरोस् भन्नको लागि अब हामीले आफ्ना चेलीबेटीलाई पढाउन, ज्ञानी बनाउन, होइन, अलिकति अरू केही कुरा सिकाउँछौँ, हामीले पढ्न सिकाउँछौँ, जागिर खान सिकाउँछौँ र अनि अलिकति सृजनशील बनाउन सक्छौँ। त्यो अलावा पनि हामीले के गराउनु पर्यो भने आफ्नो सुरक्षाको लागि आफै लड्न सक्ने बनाउनु पर्यो। आफ्नो सुरक्षाको लागि, आफ्नो सेफ्टीको लागि यस्ता थुप्रै किसिमका बलात्कारदेखि लिएर अन्य यस्ता जति पनि आइरहेका घटना समस्याहरू हुन्छन्, अपराधहरू हुन्छन्, त्यो अपराधसँग लड्न सक्ने, जुझ्न सक्ने शक्ति बनाउनुहोस् अब। किनकि हाम्रो समाज परिवर्तन सँगसँगै एकदमै यस्ता नकारात्मक सोच भएका मान्छे पनि जन्मिरहेका छन्। यस्ता नकारात्मक सोच भएका, नकारात्मक व्यवहार गर्ने, नकारात्मक नजरले हेर्ने यस्ता मान्छेहरू पनि छन्। यस्ता मान्छेहरूसँग जुझ्नको लागि, लड्नको लागि हाम्रा चेलीबेटी पनि त्यत्तिकै सुरक्षित हुन जरुरी छ, त्यत्तिकै हरेक कुरोबाट क्यापेबल, हरेक कुराबाट क्षमतावान हुन जरुरी हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने हुन त यता हाम्रो गत यस 4-5 वर्ष यता त धेरै 11,000 भन्दा जान्छन् बढी नै यस्ता महिला दिदीबहिनीहरू, बालबालिकाहरू थुप्रै बलात्कार जस्ता अन्य मानसिक घटनाहरूबाट गुज्रिरहनु भएको छ। त्यसमा पनि 3,347 जति हाम्रो चाहिँ बालबालिका हुनुहुन्छ। त्यो बालबालिकाभित्र पनि बलात्कार गरिसकेपछि ती बालबालिका जो बलात्कार हुन्छन्, जो 3,347 जना हुनुहुन्छ, उहाँ मध्ये पनि फेरि 17-18 जना चाहिँ मृत्यु हुन्छन्, जो मारिन्छन् बलात्कारपछि। आफ्नो घटना लुकाउनुको लागि, आफ्नो अपराध लुकाउनुको लागि उहाँ ती त्यस्ता चेलीबेटीहरू मारिन्छन्, होइन। अनि त्यही भएर म के भन्न चाहन्छु भने निर्मला हत्याकाण्ड जस्तो हिजो अस्ति घटिरहेको त्यो पश्चिम सुदूरपश्चिममा घटिरहेको घटना, यस्ता घटना हाम्रो छिमेकमा पनि नभएका होइनन्, भइराखेका हुन्छन्। तर हामीले यसलाई नजरअन्दाज गरिदिन्छौँ, त्यो घटनालाई नर्मल लिन्छौँ, जसले गर्दाखेरि ठुलो रूप लिने गर्छ, हाम्रै परिवारभित्र घट्ने गर्छ, होइन। त्यसैले हामी के हुन जरुरी हुन्छ भने हाम्रा चेलीबेटीलाई पनि त्यही अनुसारको संस्कार दिन पर्यो। र अब म त के भन्छु भने ब्यागमा खानेकुरा, कस्मेटिक हालेर बोक्ने होइन, अब ब्यागमा आफू सुरक्षितको लागि, आफ्नो अधिकारको लागि, यस्ता बलात्कार जस्ता घटनाबाट बच्नको लागि आफूले के चिज बोक्न सकिन्छ, के चिज बोकेर आफू सुरक्षित हुन सकिन्छ, यस्ता कुराहरू बोक्न जरुरी छ है। अनि अरू पनि के जोड्न चाहन्छु भने पक्कै पनि यस्ता घटनाहरूले मलाई एकदमै दुःख लाग्छ। अभियसली हाम्रो छिमेकमा अझै पनि यस्ता मान्छे हुनुहुन्छ जो यस्ता घटनाको शिकार भइराख्नुहुन्छ, बोल्न सक्नु हुँदैन, आफ्नो आवाजलाई बाहिर निकाल्न सक्नु हुँदैन। अनि अरू कति अरू यस्तो पनि हुनुहुन्छ, यो अपराध मलाई भएको हो र, यो अपराध हो र भन्ने कुरा पनि थाहा नपाउने पनि समूह हुनुहुन्छ, जसले गर्दाखेरि उहाँको जिन्दगी यस्तै जस्तै अपराधका शिकार, जो बाठाहरूको, जो पराधनिक पहुँच भएका, होइन, अलिकति त्यस्ता नेगेटिभ सोच भएका मान्छेहरूको शिकार भइराख्नुहुन्छ, जसले गर्दाखेरि हाम्रो समाज विकृतिको भाँडो बनिरहेको छ, बलात्कारको भाँडो बनिरहेको छ, होइन। त्यसैले म के भन्न चाहन्छु, अब हामी पढाइ सँगसँगै आफ्नो सुरक्षाको लागि, आफ्नो अधिकारको लागि, आफ्नो न्यायको लागि, आफूलाई परेको अन्याय, आफूलाई परेको त्यस्तो आफूलाई अप्ठ्यारो फिल भएका, आफूलाई चाहिँ त्यस्तो अपराध जस्तो लाग्ने फिल भएका कुराहरूलाई लुकाउन जरुरी छैन। यसलाई खोलेर अगाडि बढ्नुपर्छ, अगाडि हिँड्नुपर्छ। अभियसली हामी समाजमा केही न केही सकारात्मक परिवर्तन ल्याउन सक्छौँ र समाजमा रहेका जति पनि दिदीबहिनी बालबालिकाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुन्छन्, जो केही थाहा नै पाउनु भएको छैन, दिनाहुनदुन त्यस्ता अपराधहरू भइरहेका हुन्छन्, त्यस्ता महिलाहरूलाई हामी शिक्षित बनाउन जरुरी हुन्छ, उहाँहरूलाई त्यो फिल गराउन जरुरी हुन्छ। र हुन त यस्ता घटनाहरू विद्यालयमा पनि हुने गर्छन्, जहाँ हामी शिक्षा लिइरहेका हुन्छौँ त्यस्तै ठाउँमा भइदिन्छन्, अस्पतालहरूमा पनि यस्ता घटना भइदिन्छन्, होइन। अनि कुनै सङ्घ संस्थामा, कुनै कार्यक्रममा यस्ता घटना थुप्रै भइरहेका हुन्छन्, जसले गर्दाखेरि मान्छे डरले, लाजले, होइन, यो घटना मलाई अपराध भएको हो भन्ने कुरा थाहा नपाइकन अगाडि ल्याउन सक्नु हुँदैन, होइन। त्यसैले म के भन्न चाहन्छु, सबै महिला, दिदी, बहिनी, नारी जति पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो सेफ्टी, आफ्नो सुरक्षा आफै गर्न सिक्नुहोस्। पढ्नु ठुलो कुरा होइन, जागिर खानु ठुलो कुरा होइन, कुनै पहुँचमा पुग्नु ठुलो कुरा होइन, होइन? कुनै छोरी भएर छोरा भएर जन्मिनु जन्माउनु ठुलो कुरा होइन, तर उसलाई त्यस्तो अपराधबाट बचाउनु ठुलो कुरा हो, त्यस्ता अपराधित घटनाबाट बचाउनु ठुलो कुरा हो। त्यस्ता अपराधित सोच निकाल्ने जो बलात्कार गर्ने युवाहरू हुनुहुन्छ उहाँहरूको त्यो सोच परिवर्तन गर्नु ठुलो कुरा हो, होइन? त्यही नै भन्न चाहन्छु। स्वतन्त्र रहनुहोस्, सुरक्षित रहनुहोस्, होइन? आफ्नो अधिकार, आफ्नो कर्तव्य, आफ्नो जति पनि आफूले गर्न पाउने सुरक्षाका कुराहरू छन्, त्यस्ता कुराहरूबाट एकदमै पछाडि नहट्नुहोस्, होइन? त्यस्ता सुरक्षाहरू लिनुहोस् र स्वतन्त्र हुनुहोस्, सुरक्षित हुनुहोस्। सुरक्षित, स्वतन्त्र र स्वस्थ भएपछि हामी जस्तो सुकै घटना, जस्तो सुकै अपराधसँग लड्न सक्छौँ है। Okay, thank you so much. के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला, मनपर्छ भने चाहिँ सेयर गरिदिनु होला। Okay, thank you so much, thank you.